लगातार वार्ता बसिरहनु भएको छ 3 दिनदेखि, वार्ताको निचोड के निस्किएको छ?
वार्ता भन्ने नाम मात्र छ, कुनै निचोड निस्किने खालको वार्ता उहाँहरूले चाहनै भएको छैन।
हजुर
त्यस कारण हामीले पटक पटक चाहिँ उहाँहरूलाई समय दिँदाखेरि पनि अहिलेसम्म उहाँहरूको न यहाँको जिम्मेवार मान्छे देखा पर्नु भएको छ, न हिजो चाहिँ जुन अपरेसन टोलीमा अथवा चाहिँ मेरो बहिनीलाई हेर्ने सुरुवातीदेखि चाहिँ तपाईँको हेरिरहेको डक्टरहरू नदेखा पर्नु भएको छ।
हजुर हजुर।
उहाँहरू चाहिँ सब कहाँ हुनुहुन्छ, गायब हुनुहुन्छ। मैले सुनेअनुसार कोही मुस्ताङ घुम्दै हुनुहुन्छ अरे भनेर सुनेको छु होइन। त्यस कारणले वार्ता वार्ता भनेर बाहिर जति भ्रम फैल्याए पनि वार्ता बसेकै छैन। वार्ता बस्दाखेरि पनि अब एक दुई खेप बस्ने प्रयत्न त भएको हो, तर यहाँको चाहिँ जिम्मेवार मान्छे नभएको हुनाले सामान्य कर्मचारीहरू जसले चाहिँ केही डिसिजनै गर्नु नसक्ने कर्मचारीहरूसँग पनि हामीले गरेका छैनौँ।
भनिसकेपछि आजसम्मको उपलब्धि जेरो छ।
जेरो जेरो अहिलेसम्मको उपलब्धि जेरो।
ठिक छैन, यो घटनाबाट जाउँ न, घटना के भएको भन्नुहोस् त।
घटना चाहिँ तपाईँको यो 7 गतेको घटना हो। मेरो बहिनी डेलिभरीमा थियो। अब यहाँ सुरुवातीदेखि नै चेकअप यहीँ नै फलोअप यहीँ सबै गरेको। 6 गतेको डेट थियो, 7 गते एडमिट गरियो। एडमिट गरेपछि तपाईँको व्यथा लागेन भनेर अब त्यो चाहिँ इन्जेक्सन दिएर व्यथा लगाउने काम अब के के हो त्यो प्रोसेस उहाँहरूले गरे। अनि त्यसपछि बच्चा पनि नर्मल जन्मेको हो होइन। व्यथा चाहिँ तपाईँको 81 तपाईँको सारा घरहरू खुले, यसले ढिलो काम गर्नु पर्थ्यो, औषधिले छिटो काम गरे भन्ने उहाँहरूको केही तर्कहरू सुनेको छु मैले। त्यो कसरी भयो त? ओभरडोज भयो कि कुनै बा गल्तीले अरू औषधि दियो कि है, त्यसको पनि कुनै चाहिँ डक्टरहरू सबै भागा भाग छ, उहाँहरू कोही चाहिँ तपाईँको हामीलाई जवाब दिन तयार हुनुहुन्न। त्यस कारणले 7 गते चाहिँ बच्चा बेलुकी 9 बजे प्लस 9 प्लसतिर चाहिँ बच्चा डेलिभर भयो। बच्चालाई पनि तपाईँको नर्मल भनियो, तर चाहिँ जबरजस्ती चाहिँ हात लाएर छिराएर हातले तानेर बच्चामा समेत केही चाहिँ तपाईँको चाहिँ सामान्य निर्लाम समेत चाहिँ नि भएको सुरुमा चाहिँ बच्चा जन्मिँदा त्यस्तो अवस्थामा बच्चा जन्मिएको र भित्र सबै घाउ चोट लागेको हुनाले बढी ब्लिडिङ भयो, ओभर ब्लिडिङ भयो। र त्यो ब्लिडिङ भएको समय चाहिँ 2 घन्टा 3 घन्टासम्म पनि उहाँहरूले चाहिँ त्यो रोक्ने प्रयत्न चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ नै कसरी ट्रिटमेन्ट गर्ने भन्ने प्रयत्न केही गर्नु भएन। जब बिरामीको 3 लिटरभन्दा बढी चाहिँ रगत चाहिँ गइसके पछाडि बल्ल चाहिँ नि उहाँहरूले चाहिँ नि अब ब्लड चाहियो, ब्लड खोज, उता जा यता जा, यत्रो चाहिँ जिम्मेवार चाहिँ एउटा चाहिँ नि सुविधा सम्पन्न हस्पिटलमा 1-2 पाउन्ड ब्लड पनि तपाईँको नहुनु प्रशासनको कति चाहिँ तपाईँको लापरवाही रहेछ भन्ने त यहीँबाट पनि हुन्छ। र पनि हामीले रातभरि शुभचिन्तक सबै हस्पिटलहरू काठमाडौँमा भएका रेडक्रस ब्लड ब्याङ्क सारातिर खोजेर ब्लड चाहिँ हामीले 6 पाउन्ड ब्लड भनेको थियो, हामीले चाहिँ उपलब्ध गराएको हो। त्यहाँबाट उहाँहरूले चाहिँ हतार हतार छिटो यहाँ साइन गर भनेर हामीलाई साइन गराएर मनपरी चाहिँ अपरेसन गरेर चाहिँ मेरो बहिनीको निधन भएको हो, मृत्यु भएको हो। उहाँले चाहिँ मेरो बहिनीलाई हत्या गरेको म भन्छु।
के तपाईँहरूको माग छ कि?
हाम्रो माग पटक पटक हामीले भनिसकेका छौँ, मिडिया मार्फत पनि मैले भनेको छु। हामी यो चाहिँ डक्टरहरू जो जो हुनुहुन्थ्यो अपरेसन होमा, अपरेसन नर्मल बच्चा जन्मिसकेपछि अपरेसन किन गर्नु पर्यो, के को लागि के अपरेसन गरिएको थियो, त्यो टोली चाहिँ युनिट कुन युनिटले हेरेको हो, कुन युनिट चाहिँ थियो त्यो चाहिँ अपरेसन होमा, उहाँहरूसँग साक्षात्कार हामी चाहिँ नि भेटेर चाहिँ हामीलाई चित्तबुझ्दो जवाफ उहाँहरूले दिनु पर्यो। यो कन्डिसन थियो, यो कन्डिसन भएको कारणले अब यस्तो भयो भन्नेसम्म उहाँहरूको चाहिँ तपाईँको छैन। यो सरासर लापरवाही चाहिँ गरेको उहाँहरूले आफैले स्वीकार गरिसक्नु भएको छ, तर भन्न चाहिँ यहाँ बाहिर चाहिँ भन्न चाहिँ उहाँहरूलाई डर भइरहेछ। त्यसकारण उहाँहरू भागिरहनु भएको छ। परिस्थिति चाहिँ अहिलेसम्मको कुनै चाहिँ तपाईँको निकास दिने खालको अथवा चाहिँ यो चाहिँ पीडितहरूलाई सामान्य ढङ्गले पनि चाहिँ तपाईँको मलमपट्टि लाउने अथवा चाहिँ केही चाहिँ भावनाको कुरा चाहिँ केही चाहिँ भावनाको कुरा मानवीय संवेदनाको कुरा उहाँहरूबाट केही अहिलेसम्म केही जिरो केही पनि आएको छैन।
अब तपाईँहरू वार्ता मात्रै बसिरहनुहुन्छ कि अब यसको निकास पनि दिन चाहनुहुन्छ तपाईँहरू?
होइन, अब वार्ताको चरण मलाई लाग्छ वार्ताको कुरा चाहिँ अब समाप्त भइसक्यो। किनभने अब वार्ता बस्नुको औचित्य चाहिँ कि मेन मान्छे आएर म हो मेन मान्छे वार्ता बसौँ भन्यो भने हामी बस्छौँ,
सक्यो वार्ता, अब तपाईँहरू नबस्ने वार्तामा।
हजुर।
कर्मचारीहरूको लेभलमा यहाँ चाहिँ जो छ यो कारिन्दाको रूपमा बसेको उहाँहरू जागिरे, भोलि जागिर यहाँ खाँदै हुन्छ, अर्को ठाउँ उहाँले चाहिँ अर्को तलब राम्रो पाउनु उहाँ त हिँड्नुहुन्छ होइन, उहाँसँग गरेको चाहिँ नि वार्ता के अर्थ हुन्छ? त्यसकारण मुख्य मान्छे चाहियो। मुख्य मान्छे आयो भने हाम्रो वार्ता हुन्छ अझै पनि, तर मुख्य मान्छे आएन र त्यही टोलीसँग बारम्बार हो भने अब वार्ता चाहिँ को औचित्य समाप्त भइसक्यो।
हजुर हजुर। के गर्नुहुन्छ अब?
अब हामी आन्दोलन मार्फत हाम्रो चाहिँ नि मागहरू अब चाहिँ सुनाइ हुन्छ।
होइन, तोडफोडले तपाईँको बहिनीले शान्ति पाउँछ?
अब कसरी हुन्छ? होइन होइन होइन, उहाँहरूको अनुसार त, उहाँहरूको चाहिँ कुरा अनुसार त अब हामीले पनि के भन्ने बेला आयो भनेदेखि मेरो बहिनी जस्तो आएको थियो त्यस्तो चाहियो भन्ने बेलामा हामी पुगेका छौँ कि।
मृत भएको बहिनीले?
त्यस कारणले अब हामी आन्दोलनमा छौँ। आन्दोलनको मोर्चा यहाँ चाहिँ नि अब सुरु हुन्छ। तोडफोड अब यो यस्तो चाहिँ तपाईँको आन्दोलनमा यो चाहिँ जे जे के के हुन्छ अब त्यसको चाहिँ तपाईँको अब धेरै उयो छैन, त्यसको जिम्मेवारी सबै यो चाहिँ प्रशासनले चाहिँ तपाईँको यो चाहिँ चिकित्सा प्रशासनले लिन्छ।
त आन्दोलनको नेतृत्व तपाईँले लिनुहुन्छ,
नेतृत्व स्वाभाविक रूपमा म चाहिँ एउटा परिवारको चाहिँ ऊ भएको हुनाले, जेठो पाएको दाइ भएको हुनाले म यो मोर्चाको चाहिँ नेतृत्व गर्छु।
जेठो पाएको दाई भएकाले। हजुर
म मर्न पनि तयार छु। म सबै कुरा अब चाहिँ नि अगाडि बढिसकेँ।
हजुर। रोकिनु न तपाईँ कहाँ पुगेर रोकिनुहुन्छ?
म रोकिनेवाला छैन। रोकिने होइन, रोकिने भन्ने यस्तो हो, जबसम्म हामीलाई चित्त बुझ्दो जवाब र हस्पिटलले चाहिँ हामीले माग गरेको डक्टरहरूले चाहिँ उपस्थित भएर र मेन यहाँको चाहिँ तपाईँको चाहिँ हस्पिटल चलाउने सञ्चालकहरू चाहिँ तपाईँको उपस्थित भएर हामीसँग चाहिँ उहाँहरूले गरेको कमी कमजोरी गल्तीहरूलाई स्वीकार गरेर हामीसँग चाहिँ नि वार्तामा आएर चाहिँ सबै कुराहरू यो चाहिँ चित्त बुझ्दो चाहिँ जवाफहरू आउँदैन तबसम्म चाहिँ यो आन्दोलन यो एक महिना पनि जान्छ, एक महिना पनि जान्छ, तपाईँको 2 महिना पनि जान्छ, यो आन्दोलन चलिरहन्छ।
भनिसकेपछि तपाईँको बहिनीलाई यो हस्पिटलले मार्यो अथवा हत्या गर्यो भनेर हस्पिटलले स्वीकार्नुपर्ने तपाईँको भनाइअनुसार
होइन, उहाँले गरेकै त्यही हो, त्यो गरेकै त्यो देखिन्छ, त्यो त प्रमाणै छ भयो नि त होइन। नत्र एउटा सामान्य हस्पिटल जस्तो तपाईँको अहिले त गाउँको एउटा चाहिँ तपाईँको रिमोट गाउँमा पनि एउटा वडामा तपाईँको चाहिँ हेल्थ पोस्टमा पनि बर्थिङ सेसन बनाएर तपाईँको बच्चाहरू मजाले चाहिँ तपाईँको डेलिभर भइरहेछ नि त। यस्तो सुविधा सम्पन्न हस्पिटलमा ब्लिडिङ भएर चाहिँ उसको चाहिँ मृत्यु भयो भनेर उहाँहरूले छुटकारा पाउनुहुन्छ? उहाँहरूको केयरलेस भएको छ नि त। स्पेसलिस्ट डक्टर कोही हुनुहुन्न, को हो त तपाईँहरू यहाँ भनेर हामीले पटक पटक चाहिँ भेट्न खोज्यौँ। त्यति बेला पनि तपाईँको हामीले हार गुहार गऱ्यौँ।
होइन? तपाईँले के भन्दै हुनुहुन्छ? यो टिचिङ हस्पिटल हो, यहाँ चिकित्सकहरू उत्पादन गर्ने यो हस्पिटल हो।
त्यही भएर त
यस्तो हस्पिटलमा तपाईँ डक्टर छैन भनेर भनिरहनु भएको छ।
त्यही त भन्दैछु त मैले, स्पेसलिस्ट डक्टर छैन, डक्टर त छ, डक्टरहरूलाई हामीले चाहिँ भेट्यौँ, सबै डक्टरहरू त्यति बेला पनि हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँहरूलाई केही डक्टरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सोद्धाखेरि हामी एसिस्टेन्ट हो भन्ने जवाफ उहाँहरूको आएको छ।
हजुर।
मेन डक्टर हामी होइन भनेर उहाँहरूले चाहिँ हामी एसिस्टेन्ट मात्र हो, हामीलाई धेरै कुरा थाहा छैन भन्ने चाहिँ जवाफ हामीले पाएका हौँ। हामीले चाहिँ पटक पटक आफ्नो हाम्रो बिरामी कुन अवस्थामा छ, के छ चाहिँ भनेर स्पेसलिस्ट डक्टर जसले चाहिँ नि त्यो नेतृत्व गर्नुभएको थियो अपरेसनको, उहाँसँग भेट्न खोज्दा पनि उहाँहरू चाहिँ तपाईँको हामी चाहिँसँग भेट नदिने, त्यहाँ चाहिँ गार्ड लगाएर तपाईँको च्यानल गेट हालेर गरेर चाहिँ तपाईँको बिरामीलाई चाहिँ भित्र कहाँ राखेको छ भेट्नलाई चाहिँ तपाईँको ठेलाठेल गरेर हामीलाई भेट्न नदिने।
भनिसकेपछि तपाईँको बहिनीको अन्तिम अवस्थामा समेत तपाईँलाई भेट्न दिएन, परिवारलाई भेट्न दिएन।
अब यस्तो छ नि त परिस्थिति। दिएन कुनै परिवारलाई, कुनै पनि परिवार म मात्रै होइन, मेरो ज्वाइँ हुनुहुन्छ मुख्य, उहाँ कसैलाई पनि त छिर्नै दिएन, भेट्नै मिल्दैन, जानु हुँदैन, मिल्दैन भनेर गार्डहरू अरू थपेर त्यहाँ एउटा दुईवटा गार्ड मात्रै थियो सुरुमा, भरे 5-6वटा गार्ड चाहिँ नि तपाईँको भेला गरेर तपाईँको गेट बन्द गरेर चाहिँ हामीलाई यो गरेर त्यसपछि माइन्ड हाम्रो डाइभर्ट गर्नलाई तपाईँ ब्लड लिनु जा, फल्ना ठाउँ जा, ढिस्का ठाउँ जा भन्ने, ल तपाईँहरूले सजिलो गरिदिनुहोस् न, रात पऱ्यो अब कसलाई के भन्ने, कहाँ जानुपर्ने हामी भनेर भन्दा पनि कसैले यहाँ चाहिँ डक्टरहरूले चाहिँ नि फोन गरिदिनुहोस् भन्दा पनि एउटा कल फोन पनि कसैले गरिदिनु भएन।
अबको आन्दोलन कस्तो हुन्छ तपाईँहरूको,
हो, अबको आन्दोलन अहिलेसम्म हामीले अत्यन्त अत्यन्त धैर्यतापूर्वक चाहिँ नि हामीले गरे हो अहिलेसम्म।
सोच्न सकिन्छ? हजुर हजुर।
अबको आन्दोलन कता जान्छ अब यो चाहिँ कल्पना गर्न अलिक गाह्रै हुन्छ।
त्यही पनि तपाईँहरूलाई रोक्नको लागि यहाँ धेरै सुरक्षा फौजका मान्छेहरू तैनात छन्, हस्पिटलले खटाइसकेको छ।
हो हो हो, यो त चाहिँ तपाईँको पहिला पनि यसै गर्थ्यो अरे यहाँ, यसको यहाँ त दादागिरी त यति चल्दो रहेछ तपाईँको। यो प्रहरी तपाईँको सशस्त्र प्रहरी पनि उति नै ल्याएको छ, भएन। यहाँ तपाईँको चाहिँ के अरे बन्सर भन्दो रहेछ यहाँ, यो कसरी चिन्ने हामीले होइन, बन्सरहरू समेत तपाईँको चाहिँ नि कालो ड्रेसमा एलर्ट चाहिँ गरेर तपाईँको यहाँ चाहिँ नि परेड खेलाउने, वरिपरि मान्छेलाई अलिकति त्रास देखाउने त्यो खालको चाहिँ तपाईँको
हस्पिटलको दादागिरी बामसर पालेको छ हस्पिटलले,
हो। त्यो चाहिँ स्पष्ट देखियो, हामीले देखेको कुरा हो।
तपाईँहरूले देख्नुभयो?
योभन्दा अगाडि पनि त्यही बन्सरहरूले पत्रकारहरूलाई समेत चाहिँ तपाईँको हातपात गरेर चाहिँ लखेटेको भन्ने मैले सुनेको छु होइन।
हजुर,
त्यस कारणले यो बन्सरहरू पनि त्यसरी गरिएको छ। प्लस चाहिँ तपाईँको सशस्त्र प्रहरी, जनपद प्रहरी सारा अब चाहिँ मैले सुन्दैछु सेना पनि ल्याउँछ अरे, तर सेना आए पनि हामी भिड्न तयार छौँ, हामी तयारी हो एकदम।
तयारी हुनुहुन्छ। हस्, thank you. हस्।
हवस्, thank you.